यो गाडी चाहिँ यो रक्सीको कामको, रक्सी लोड अनलोड गर्दैछ। यही गाडी हो पहिला हामीले काम गरेको। यसले चाहिँ सामानहरू ल्याउँछ, यो गाडीले सामानहरू ल्याउँछ। मैले यो साइकल यहाँभित्र राखेको छु। त्यहाँ चाहिँ आइसक्यो क्या, आइसकेको छैन मलाई। म त है कुमामोटो घुम्नुलाई सही छ क्या। फुकुओकामा यस्तो छैन नि, यो एकदम लामो छ यो माथिदेखि तलसम्म। पहिला म यही बाटो रक्सी लिएर हिँड्थेँ, मेरो काम नै रक्सीको थियो। अब कुमामोटो यहाँ चाहिँ मलाई छुट्टै मजा लाग्छ। गर्मी हो कुमामोटो है गाइज, कुमामोटो। पहिले यही बाटो पानी पर्दा घाममा पानीमा कति रक्सी बोकेर हिँड्यो, तर अब चाहिँ यो काम लास्ट बेस्ट हो। पुरै चेन्ज भएछ त रक्सी पसलहरू पनि क्या दामी दामी बनाएछ त यार। ल पहिला यस्तो थिएन, झन् दामी बनाएछ यार रक्सी पसलहरू सब। Thank you किराय। म चाहिँ पहिला यस्तोमा काम गरेको थिएँ। यही हो पसल, काम गरेको पसल। कोही काम गर्न चाहनुहुन्छ भने भन्नु है। पहिला हामीले यस्तोमा काम गर्थ्यौँ। अनि यो तेन्चेहरू चाहिँ एकदम सही छ है, नेपाली बोल्छ, राम्रो छ एकदम।
ここから福岡行く。
फुकुओका इको?
うん、行かないね。
फुकुओका इकानाइ। यो काम गरेको ठाउँ चाहिँ हो मैले पहिला।
あのから上田さん来るかもね。
उदय सानो कुरो हो।
うん。
あ、上田さんに千代にあった。
ああ、そうそうそう。
うん。何これ？エアコン？
ああ、いや、空気をきれいにする。
ここきれいにする？
うん。
マジ。यस्तो पनि रहेछ है। यो चाहिँ एयर राम्रो बनाउने रे। काम गर्नुहुन्छ भने चाहिँ यहाँ सिट खाली छ है।
यहाँ चाहिँ यस्तो बोक्नु पर्छ, यो बोकेर लाने हो।
यो पुरै पुरै रक्सी लास्ट महँगो महँगो रक्सी छ है।
दाइसा भन्ने हुन्छ, दाइसामा लग्दा पनि हुन्छ।
बियर चाहिँ यहाँ सस्तो पर्छ। यो चाहिँ लास्ट महँगो महँगो स्याम्पेनहरू हो। मैले यो खाएको छु, यो पनि खाएको छु, यो पनि खाएको छु, अनि यिनीहरू पनि खाएको छु, यो पनि खाएको छु। अनि उता परको रातो रक्सीहरू, यिनीहरू त सस्तो हो, हल्का सस्तो हो, 3-4 हजार हो। तर यो क्रुक कति हो भने 25-26 हजार हो कि, यो 50,000 समथिङ पर्छ। यो 50,000, 25,000 पर्छ, यो 50,000 पर्छ। लास्ट महँगो महँगो रक्सीहरू चाहिँ। अनि यहाँ त लास्ट महँगो रक्सीहरू यता स्याम्पेनहरू हो। यहाँ काम गर्नु मन छ भने चाहिँ सम्पर्क गर्नु होला है। यदि कुमामोतो हुनुहुन्छ भने सम्पर्क गर्नु होला। क्युरो पनि ताकाइ छ, 1500 र 1200। पछि जेकिन होकिन तिर्ने बेला चाहिँ अब त्यही 2 मान 22,000 समथिङ आउँछ, त्यही हो मन्थली। अब चाहिँ म सुरु सुरु घर फर्किन्छु। ओ मोटे।
どうした？
यो तेन्चो चाहिँ पुरानो तेन्चो हो, पहिला सुरुमा काम गर्दादेखिको तेन्चो, मोटे डन छ।